सम्पूर्ण दर्शकहरूमा सविता संकल्पको हार्दिक अभिवादन जनाउन चाहन्छु। आज धेरै दुःखको साथ हामीले यो समाचार साझा गर्न परिरहेको छ। दार्जीलिङका एक वरिष्ठ साहित्यकार, प्रकाशक अनि सम्पादक साथसाथै युग परिबोधका एक विशेष प्रतिनिधि चन्द्र शर्माको निधनले सम्पूर्ण भाषा साहित्यिक क्षेत्र नै स्तब्ध बनेको छ। आज उहाँको पार्थिव शरीर उनको निजी वासस्थानबाट उहाँको शवयात्रा निकालिएको छ अनि उहाँको अन्तिम दर्शन गर्न नेपाली साहित्य सम्मेलन, गोर्खा दुःख निवारक सम्मेलन, खुल्ला साहित्यिक गोष्ठी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने उहाँको अन्तिम दर्शन गर्न वरिष्ठ साहित्यकार, भाषा साहित्यसँग संलग्न स्रष्टाहरू लगायत उनका शुभचिन्तकहरूको विशेष उपस्थिति रहेको थियो भने आज उहाँको अन्तिम संस्कारपछि नेपाली साहित्य सम्मेलन भवनको पुस्तकालय कक्षमा नेपाली साहित्य सम्मेलनको आयोजनामा दिवंगत स्रष्टाद्वय चन्द्र शर्मा अनि दिवंगत राम शर्माको निधनमा गहिरो शोक प्रकट गर्दै शोक सभाको कार्यक्रम सम्पन्न गरिएको छ। जुन कार्यक्रम नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर सीके राईको अध्यक्षतामा सम्पन्न गरियो भने कार्यक्रमलाई महेन्द्र प्रधान महासचिव नेपाली साहित्य सम्मेलनद्वारा सञ्चालन गरिएको थियो। यस शोक सभामा भेला भएका स्रष्टाहरूमा क्रमैले डाक्टर जीवन नामदुङ, प्रेम प्रधान, मधुसूदन विष्ट, इन्द्र बहादुर प्रधान जो कोषाध्यक्ष हुनुहुन्छ, यसरी नै सहसचिवद्वय जोगेन दर्नाल, गणेश छेत्री, उपाध्यक्ष मेघमणि दाहाल, योगिता राई, विशाल तामाङ लगायत अन्य सदस्यहरूको विशेष उपस्थितिमा चन्द्र शर्मा अनि राम शर्माको निधनमा गहिरो शोक प्रकट गर्दै उपस्थित स्रष्टाहरूले आआफ्नो मन्तव्य पोखेका थिए। उक्त कार्यक्रमलाई हजुरहरू समक्ष साझा गरिरहेका छौँ, जसलाई हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ।
नेपाली साहित्य सम्मेलनका माननीय पूर्व उपाध्यक्ष साहित्यकार सम्पादक चन्द्र शर्मा अब सशरीर रहनु भएन। उहाँको कर्ममा हाम्रो अस्तित्व भन्ने पत्रिकाको सम्पादक उहाँको कर्ममा सधैँ सधैँ अमर रहनेछन् र नेपाली साहित्य सम्मेलन को उपाध्यक्ष रहनु भइकन अनि पछिबाट पनि कार्यकारिणी समितिमा रहन्जेल उहाँले धेरैवटा कार्यक्रममा सहयोग सहायता पुर्याउनु भएको छ। उहाँ भाषा आन्दोलनमा खट्नुभएको व्यक्तित्व हुनुहुन्छ र साहित्यमा पनि त्यतिकै युग परिबोधमा दिवंगत शरद छेत्री, दिवंगत भुक्त प्रधान, दिवंगत चन्द्र शर्मा, यी तिनजना त्रिरत्न थिए, त्रिवेणी थिए। उहाँहरूले युग परिबोध एउटा साहित्यिक संस्था नै गठन गरेर हाम्रो अस्तित्व प्रकाशनमा ल्याएर भारतीय नेपाली साहित्यमा उहाँको ठुलो योगदान रहेको छ र उहाँको यस स्वर्गारोहण भए बापत नेपाली साहित्य सम्मेलनका सम्पूर्ण पदाधिकारी, कार्यकारी एवं साधारण सदस्यवृन्द शोकाकुल बनेका छन् र उहाँको दिवंगत आत्मालाई ईश्वरले शान्ति प्रदान गरून्। धन्यवाद।
हाम्रा गोर्खा दुःख निवारक सम्मेलनका भूतपूर्व मूल सचिव श्री चन्द्र शर्मा, साहित्यिक, दार्जिलिङमा परिचित साहित्यिक, नेपाली साहित्य सम्मेलनका पनि पदाधिकारी रहिसक्नु भएको, युग परिबोधका सम्पादक र दार्जिलिङका एक वरिष्ठ साहित्यिकको यसरी आकस्मिक निधन भएकोमा गोर्खा दुःख निवारक सम्मेलनले गहिरो शोक व्यक्त गर्दछ। साथै उहाँको परिवारलाई यो दुःखद घडीमा यो आघात सहने शक्ति ईश्वरले प्रदान गरून् भनी हामी प्रार्थना गर्दछौँ। गोर्खा दुःख निवारक सम्मेलनका समस्त सदस्यगणहरूले यो खबर पाएर दुखित बनेका छन्। आज यसरी सम्मेलनका सदस्यहरू, साहित्य सम्मेलन, गोर्खा दुःख निवारक सम्मेलन अन्य विभिन्न संस्थाहरूबाट उहाँका शुभचिन्तकहरू, साहित्यिकगणहरू उपस्थित भएर आज यस गोदुनिसे खेलकुद मैदानमा उहाँको शव यात्रामा हामीले यसरी श्रद्धाञ्जली अर्पण गर्दैछौँ।
सम्मेलनको लाइब्रेरी हलमा सम्मेलनका सदस्यहरू भेला भएका छन्। विशेष आज नेपाली साहित्य सम्मेलनका भूतपूर्व उपाध्यक्ष, सम्मानित सदस्य साथै वरिष्ठ साहित्यकार चन्द्र शर्माको निधनले सम्पूर्ण नेपाली साहित्य समाज अन्तर्हृदयबाट नै दुखित बनेका छन् र आज उहाँको अन्तिम शवयात्रा पनि थियो। शवयात्रामा सामेल भएर हामी नेपाली साहित्य सम्मेलनका सदस्यहरू यहाँ भेला भएका छौँ उहाँको निधनमा शोकसभा गर्नको लागि। नेपाली साहित्य सम्मेलनको पुस्तकालयमा शोकसभा सम्पन्न भयो। यसरी नै उहाँभन्दा अघि पनि सम्मेलनका जीवन सदस्य राम शर्माको निधन भएको थियो र त्यस समय हामीले कतिपय व्यस्तता, कतिपय कारणले गर्दाखेरि शोकसभा राख्न सकिएन, त्रुटि भयो, त्यसमा म क्षमा प्रार्थी छु। र आज चन्द्र शर्माकै शोकसभामा उहाँको राम शर्माको आत्माले पनि शान्ति पाउन् भन्ने ध्येयले उहाँको नाममा एक मिनटको मौन धारणा गराउन चाहन्छु। राखिदिन हुनको निम्ति
सम्मेलनको पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसभन्दा अघि साधारण सदस्य पनि हुनुहुन्थ्यो। साहित्यमा साह्रै अभिरुचि राख्ने मान्छे, विशेष गरी उहाँलाई चाहिँ नयाँ युवा युवतीहरूलाई प्रोत्साहन दिनु साह्रै बेसी मन पर्थ्यो र उहाँले युग परिवर्त भन्ने एउटा साहित्यिक संस्था स्थापना गरेर पुरस्कार दिने युवा युवतीहरूलाई त्यो प्रथा पनि उहाँले बसाउनु भएको थियो। साहित्यमा अभिरुचि भएकै कारण उहाँले मुद्रित रूपमा चाहिँ धुवाँ भन्ने पत्रिकामा आफ्नो पहिलो कथा छपाउनु भयो, बाँझो धरतीको कथा, 64 सालतिर। त्यसभन्दा अघि उहाँले 1953तिर पनि एउटा कथा लेख्नु भएको थियो। त्यो कथा चाहिँ त्यस बेला छापिने हस्तलिखित पत्रिका थियो। हस्तलिखित पत्रिका कमल भन्नेमा उहाँको 53मा, 1953, जति बेला उहाँ क्लास 6 पढ्नुहुन्थ्यो। अनि त्यो क्लास 6 चाहिँ नाइट स्कुल थियो, यो अहिलेको भानुभक्त स्कुल चाहिँ यहीँ नै हुनुहुन्थ्यो, यहीँ नै स्कुलमा त्यो चल्थ्यो। खुब राम्रो भजनहरू कीर्तनहरू गाउने, त्यो स्वभावको धार्मिक प्रवृत्तिको मान्छे, कसैलाई नबिजाउने भनेर नबिजाउने निरामिष स्वभावको हुनुहुन्थ्यो, माछा मासु खानुहुन्थ्यो। अनि उहाँको इमिडिएट मामा चाहिँ अगमसिंह विकी भएको कारणले गर्दा उहाँमा साहित्यको ठुलो प्रभाव पर्यो।
धेरै उच्च शिक्षा उहाँले हासिल गर्नु सक्नु भएन, त्यो समय नै त्यस्तै थियो, स्कुलहरू पनि भने जस्तो नहुने। र उहाँले भाषा समितिको आन्दोलनमा पनि बडो जोरदारले नेताको भूमिका होइन, सेनाको भूमिका चाहिँ निर्वाह गर्नुभएको थियो। भाषा समितिको इतिहास पनि अब कसैले लेखेको छैन, लेख्नुपर्ने हो। बहुत ठुलो आन्दोलन थियो, त्यसलाई आन्दोलन नै भन्नुपर्छ, किनभने भाषा समितिले दार्जिलिङ त्यति बेला कब्जा गरेको थियो। आज बन्द भनेपछि डिएनएसपीले सब बन्द, दार्जिलिङ बन्द हुन्थ्यो। यो बिटी कलेजहरू गभर्मेन्टको सब बन्द, त्यस्तो पावर, रासन कार्ड इम्प्लोइमेन्ट बनाउनु भाषा समितिले त्यस्तो पावर भयो। त्यति साह्रो हामी एक भएर त्यति साह्रो ठुलो काम गरेको थियौँ। भाषा समिति भनेको एक प्रकार यहाँको लोकल सेल्फ गभर्मेन्ट स्वायत्तता शासन भएको जस्तै संस्था थियो। र भाषा समितिमा किन त्यस्तो थियो भन्दाखेरि त्यति बेलाको क्रिम शिक्षा क्षेत्रका, सामाजिक क्षेत्रका, साहित्यिक क्षेत्रका क्रिम व्यक्तित्वहरूको सहभागिता थियो। मलाई सधैँ याद गर्छु प्रेम आलेमाथि र बलदेवा याद गर्छु। प्रेम आलेको सुपुत्र काका काका भनेर ढोक गर्छ, मैले मलाई पनि ढोक नगर, काका पनि नभन, बाउले के गरेको छ त्यो विषयमा चाहिँ निकाल, अन्त यहाँबाट काका भनेर आउनु। के चाहिँ गरेको थियो बाउले चाहिँ त्यति बेला आफ्नो वकालती काम छोडेर सम्पूर्ण रूपले डेडिकेटेड भयो। त्यस्तो भाषा समिति चन्द्र शर्मा पनि हुनुहुन्थ्यो। र कतिजना जेल गए, त्यो कुरा गौण छ, त्यो कुरा मौन छ, कसैले भन्दैन। चन्द्र शर्मा दुईपल्ट जेल जानुभएको, दुईपल्ट जेल जानुभएको कसैले त्यो भन्नु भएन, भनेको छैन अहिलेसम्म। एउटा चाहिँ तुगलक के अरे जेलखाना थाना त्यहाँ पर्नुभएको थियो, चाहिँ उहाँ चाहिँ देहरादुनको, त्यहाँ उहाँलाई राखिएको हो। अर्को चाहिँ यहाँ तलको सदर, दुईपल्ट चाहिँ पर्नुभएको। भाषा समितिको लागि एकदम जेल जाने मान्छे चाहिँ चन्द्र शर्मा हो र हामीले याद गर्नुपर्छ। भाषाप्रति उसको कस्तो माया थियो। अस्तित्व भन्ने पत्रिका 1970मा अगमसिंह गिरी प्रधान सम्पादक, नारद कुमार छेत्री सहसम्पादक र चन्द्र शर्मा प्रकाशक भएर छापियो। त्यो अस्तित्व पत्रिकाले जम्मा आफ्नो जीवनकालमा 16वटा विशेषाङ्कहरू निकाल्यो। अनि 4 जुलाई 2004मा चाहिँ 40औं अङ्क प्रकाशित गरेपछि त्यो अस्तित्व बन्द भयो। र अन्तिम अङ्कमा चन्द्र शर्माले लेख्नु भएको छ त्यो 30 पन्नाको, अब यो अन्तिम हो, अब म सक्दिनँ, मैले यो जतिसम्म गरेँ यति नै हो, कहीँ भुलचुक भएमा माफ पाउँ भन्नुभएको छ। त्यो उहाँको इमान्दारिताको झलक हो। यति इमान्दार व्यक्तित्वको अवसान भयो। नेपाली साहित्य समितिको कोषाध्यक्ष, ठुलो कुरो भनेको कोष, रुपियाँ पैसाको कुरा आउँछ, त्यसमा चाहिँ उहाँ सचेत सजग हुनुहुन्थ्यो। र उहाँले युग परिवर्तन भन्ने संस्था खोल्नु भएको थियो, त्यसको संस्थापक सदस्य उहाँ हुनुहुन्थ्यो। त्यसमा बियोञ्जन, आज धेरैले भुलिसक्यो, भीमयोञ्जन, बियोञ्जन, शरद छेत्री, गुप्त प्रधान, चन्द्र शर्मा, मनबहादुर गुरुङ, सूर्यकुमार सुब्बा, तारा शर्मा, टेक्दो जिम्बा हुनुहुन्थ्यो। अब ती कति छन्, धेरै काल कवलित भए, जो जो जीवित छन् उहाँहरू पनि लुप्त प्राय भए, आउन सक्दैन। मान्छेको एउटा शारीरिक अवस्था सधैँ एकमा सक्दैन। र चन्द्र शर्माले गर्नुभएको काम बहुत स्मरणीय। सम्मेलनको हितको निम्ति एकदम उहाँले सानो कुरो पनि उहाँले हिसाब राख्नुहुन्थ्यो। सानोभन्दा सानो कुरो पनि उहाँले खोज्थ्यो, यो भएन, यो मिलेन, यो गरौँ न त, यसो गरौँ। कटनी पनि गर्नु, चौरस्तामा जानुहुन्थ्यो भानु जयन्ती छैन, यहाँ जिनियस ग्राउन्डबाट भानु जयन्तीको ठुलो जुलुस, हाम्रो भाषा अमर रहोस्, नेपाली हाम्रो मातृभाषा, जिउँदो जातिको जिउँदो भाषा भन्दै भन्दै जाने चन्द्र शर्मा अग्रपङ्क्ति हुनुहुन्थ्यो। सूर्यकला ग्राउन्ड पनि हुनुहुन्थ्यो त्यति बेला, जिउँदो जातिको जिउँदो भाषा भन्ने खुब रमाइला थिए दिनहरू। पछि अब उहाँ पनि उमेर हो मान्छेको, व्यवस्था हो, त्यसले उहाँ बसिरहनु सक्नु भएन। उहाँको छोरीको शुभ त्यो छोरीको नाम मलाई थाहा छैन, अप्पु भन्ने कति बेला एउटा दिल्लीमा निक्लेको थियो, अप्पु अप्पु हामीले भन्थ्यौँ, उसको बिहा भयो। त्यसपछि छोरी कता एयर होस्टेस कता के हो। अनि सिलगढीमा के अरे सालबारीमा एउटा घर लिएर बस्नु, आफ्नो फ्ल्याट लिएर बस्नु भएको छ। एक दिन म पनि त्यहाँ सिलगढीमा गएपछि नचिन्ने भइरहेको छ, पाइजामा टोपी लगाएर नचिन्ने अवस्था। उहाँको लाइफ स्प्यान जीवनको कालखण्ड त्यति नै रहेछ। 39मा जन्मिनेहरू धेरैजना कालकौलित भयो। हस्त नेपाली 39कै, केबी नेपाली 39कै, दुर्गा प्रसाद शेर्पा 39कै, सानो लामा 39कै, सुरेश राई 39कै, चन्द्र शर्मा 39कै, दीपक पटेल 39कै। 39ले प्रशस्त साहित्यकार जन्मेछ। र चन्द्र शर्माको निधनले हामी दुखित छौँ, शोकित छौँ। उहाँले के गर्नुभयो, कसो गर्नुभयो, 14वटा कथाहरूको सङ्ग्रह उहाँले जम्मा 32वटा कथा लेख्नुभएको छ, त्यसमा 14वटा कथा सङ्ग्रह छ उहाँको।
बाँझो धरतीको माया भन्ने राम्रो। उहाँको कथाको सार इसेन्स के छ भने नारी मनोविश्लेषण र नारी मनोविज्ञान अनि बाल मनोविज्ञान, बाल मनोविश्लेषण, यी दुई क्षेत्रमा चाहिँ उहाँको कथा मुखरित भएको पाइन्छ, अडेको पाइन्छ। इसेन्स भन्छ नि, सार तत्त्व र महत्त्व चाहिँ कथाको त्यो।
कोषाध्यक्ष पनि हुनुभयो, साथै उपाध्यक्ष पनि हुनुभयो र दियालोको सम्पादक पनि केही कालको निम्ति हुनुहुन्थ्यो उहाँ। र उहाँको विशेष भूमिका चाहिँ के छ भने उहाँले युग परिबोध भन्ने जुन संस्था स्थापित गर्नुभएको थियो, त्यो संस्थाको मार्फत अगमसिंह गिरीको मूर्ति स्थापना भएको र त्यो मूर्ति स्थापना हुने समयमा चाहिँ म त्यति बेला नेपाली साहित्य सम्मेलनको सचिव थिएँ र हामीले श्री भण्डारीज्यूलाई यहाँ निम्ताएको थियौँ। किनभने त्योभन्दा अघि हामी माङमा निकाल्दा हाम्रो रामलाल अधिकारी र म त्यहाँ गएको थियौँ। त्यहाँ गएमा धेरै हामीले विज्ञापनहरू पनि निकालेको थियौँ र भण्डारीज्यूलाई चाहिँ हामीले त्यो विमोचन कार्यक्रममा चाहिँ निम्ताएको थियौँ। र अनि हामीले रामलालज्यूलाई चाहिँ यो निमन्त्रणा दिनु पठाएको, विमोचनको निम्ति मुख्य अतिथि भनेर हामी पठाएको, तर गएकै दिन चाहिँ भण्डारी सरकार ढलेको थियो र उहाँले त्यस बेला त्यति बेला बिबी गुरुङलाई बोलाउन ल्याउनु भएको थियो र उहाँ भण्डारीजी धेरै रिसाउनु पनि भयो। पछि म उहाँ गएँ र भण्डारीलाई बिन्ती भाव गरेर फेरि हाम्रो सम्बन्ध राम्रो कायम भएको पनि थियो। अनि त्यसै समयमा जब हामीले धरणीधर शर्माको रोड पथ भने जुन हामीले त्यहाँ नामकरण गरेको थियौँ गुड्डी रोडलाई, त्यसको निम्ति त्यो उद्घाटनको निम्ति उहाँलाई हामीले निमन्त्रण गऱ्यौँ। साथसाथै त्यही दिनको चाहिँ के भयो भने अगमसिंह गिरीको मूर्तिको उद्घाटन पनि भण्डारीज्यूको बाबुजीबाट भएको थियो। र यस्तो व्यक्तित्व जसले भाषा सम्बन्धमा धेरै काम गर्नुभयो, सम्मेलनको निम्ति पनि धेरै काम गर्नुभयो, साहित्यको निम्ति पनि धेरै काम गर्नुभयो, यस्तो व्यक्तित्वको निधन भएकोले हामी अति मर्माहत भएका छौँ र विशेष गरी उहाँको आत्माले शान्ति पाओस्, त्यही कुरो म
सबै यहाँहरू नामदेनजी र प्रेमज्यूले सबै बताइसकेपछि अरू भन्ने कुरो छैन। सायद मेरो अन्य साथीहरूले पनि जे भन्न चाहेको छ त्यो सबै यहाँ उहाँहरूको ती शब्दहरूबाट कभर भइसक्यो लाग्यो। र चन्द्र शर्माज्यूसित हुन त हाम्रो धेरै पहिलेदेखिको सम्बन्धै हो सम्मेलनको मार्फत। र उहाँको जो प्रेस थियो आशा लक्ष्मी प्रेस, त्यो प्रेस चाहिँ पहिले आशा रानी राईको प्रेस, उहाँको दुई राई दाजुभाइ थिए जो हाम्रा सम्मेलनको सुरु सुरुमा स्थापना कालमा सायद सेक्रेटरी पनि थिए। मैले नाम के चन्द्रध्वज र लालध्वज राई, उहाँहरू काठमाडौँ जानुभयो।
नन्दध्वज राई।
उहाँको पनि योगदान छ यहाँ यो सम्मेलनमा। र उहाँकै प्रेस किनेर चाहिँ आशालाई चाहिँ काटेर लक्ष्मी प्रेस बनाएको हुन् उहाँले, राम्रोसित चलाउनु हो। पछि नयाँ डिजिटलाइज सिस्टम सुरु भएपछि उहाँले छोड्नुभयो। त उहाँलाई युग परिबोध संस्थाले नै धेरै परिचित गराउनु भएको खासमा त्यो युग परिबोध संस्था मार्फत धेरैवटा कामहरू उहाँले गर्नुभयो। उहाँले भने जस्तो युवा युवतीहरू नयाँ जस्तो नवोदित कवि कवयित्रीहरूलाई धेरै प्रोत्साहन दिनुभएको थियो। अब अस्तित्व पत्रिका धेरै प्रसिद्ध, धेरै फेमस भएर बस्यो, हामीले हेर्न पायौँ, धेरै पढ्न पायौँ पनि। र पक्का साहित्यकारको रूपमा परिचित स्थापित भएका चन्द्र शर्माज्यू, जसको साथीहरू गुप्त प्रधान, शरद छेत्री, मनबहादुर गुरुङ, टेक्दोजीमा जो साथीहरू थिए त्यति बेला साथीहरू अहिलेसम्म सबै परिचित छन्, राम्रा ओहदामा बसेर राम्रो साहित्यमा योगदान दिएका छन्। त सायद कति कुरोले पछिबाट उहाँले भन्नुहुन्थ्यो अब सन्जी अब सकिँदैन, जति गर्नु गरिहाल्यो त्यति गरिहाल्यौँ, कमसेकम हामीले स्ट्याचु कवि गिरीको स्ट्याचु हामीले कमसेकम शालिग निर्माण गर्न सक्यौँ, त्यति पनि हामीले धेरै दुःख गऱ्यौँ। त्यो चाहिँ अब हाम्रो एउटा धर्म हो, हाम्रो इतिहास पनि राख्यौँ, जसमा अब हामीले प्रत्येक वर्ष म्युजियमदेखि त्यो ठाउँमा गएर हामी पूजापाठ गर्छौँ, श्रद्धाञ्जली चढाउँछौँ, सम्झना गर्छौँ। कवि गिरी सम्बन्धी हामीले केही कविताहरू पाठ गर्न पाउँछौँ, त्यति थियो र त्यो उहाँको ठुलो योगदान भनेर हामीले मान्नुपर्छ। त उहाँ साहित्य सम्मेलनको कर्णधारको रूपमा उहाँले काम गर्नुभएको थियो। उहाँले हमेसा हामीले सम्मेलनको सञ्चालन चाहिँ संविधानको मुताबिक हामी चलाउनुपर्छ है, सबैजना सबै साथीहरूलाई भन्नुपर्छ, संविधानलाई उल्लङ्घन गरेर चाहिँ हामी काम गर्नु हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो। र अन्तमा उहाँ उपाध्यक्षसम्म बस्नुभयो। त्यहाँदेखि त्यतिकै अब सायद उमेरले पनि होला, उहाँको छोराहरू चाहिँ थिएन होला, एउटा छोरी मात्रै भएको हुनाले छोरी बाहिर गयो र उसको सबै परिवारको ध्यान छोरीप्रति गयो। एउटै छोरी र दिल्लीमा रहेर उसले काम गर्थ्यो, साहित्य एयर होस्टेस पनि थिइन् होला। र उसले उहाँको कुरा गर्दा अब छोरी छ, अब उतै हामी बस्नुपर्छ, उतै छोरीसित बस्नुपर्छ भन्ने हुनाले ऊ बाहिरको बाहिर बाहिर यो ठाउँमा चाहिँ उहाँले लत्याउनु भयो। त्यसले गर्दा उहाँले जति पनि यहाँ उहाँको वासस्थानमा रहेका पुस्तक पत्र पत्रिकाहरू चाहिँ सम्मेलनमा दिएका छन् होला, सबैमा हामी हेर्न पाएनौँ, तर दिएको भन्ने सुनियो र धेरै थाक लागेर बसेको छ। त्यसलाई पनि हामीले सङ्कलन गरेर कहीँ अलिकति ठाउँ बनाएर स्थान दिनु राम्रो लाग्छ। र उहाँहरूलाई चाहिँ हामीले धेरै कुरोमा सम्झना गर्न सक्छौँ। पुस्तक पत्र पत्रिकामा चढाउनु भयो त्यो, त्यसलाई चाहिँ हामीले अझै अलिक ध्यान दिएर चाहिँ के के चाहिँ चढाउनु भयो त्यो पनि लिस्ट आउट गर्नु पाए राम्रो हुन्थ्यो। त्यो हुन सकेन। त्यो हुन सके अब हाम्रो सचिव र अध्यक्षहरू मिलेर के प्रकारले उहाँको खोजी गरेर लिस्ट बनाएर चाहिँ एउटा कुनै पछि आउने दिवालीहरूमा प्रकाशित गर्नु।
र मेघमणि सरलाई पनि दुई शब्द राखिदिनु हुन निवेदन।
खेतको कुरा आज हाम्रा समक्ष सम्मेलनको एउटा कर्मठ सदस्य हुनुहुन्न र उहाँको अनुपस्थितिमा केही कुरा बोल्दाखेरि पनि यहाँ पूर्ववक्ताहरूले सबै कुरा भनिहाल्नुभयो र म एक दुईवटा चाहिँ मलाई खुब भन्नु पनि मन लाग्यो। चन्द्र शर्मा विषय हुन त यो साहित्यको कुरा त होइन, तर भए पनि सम्झनामा जहिले सुकै पनि आइरहन्छ। एउटा विशेष कुरा, हामी उहिले सँगै बसेको, चन्द्र शर्मा हामी सँगै बसेको, म पनि मेरो जन्मस्थान पनि चानबारी नै हो, उहाँको पनि त्यही हो है, अलिकति मात्रै हेरफेर छ। त बाल्य जीवन चन्द्र शर्माको साह्रो राम्रो भयो जस्तो लागेन। मलाई खुब राम्रो याद छ, बोजूले चाहिँ उहाँलाई हुर्काएको, सानो केटा हुनुहुन्थ्यो उहाँ। ठिकै अगमसिंह गिरीको जुन चाहिँ घर छ त्यसको ठिक तल चाहिँ उहाँको घर थियो। त्यति बेला सानो कोठामा नातिर ऊ बोजू बसेको थियो, मलाई याद छ। पछाडि उनीहरू शान्ति कोठी भन्ने माथि आएर पनि त्यहाँ पनि बस्नुभयो। कस्तो अवस्था थियो भने अब चन्द्र शर्मा चाहिँ चानबारीमा बस्नु भएको, तर सब हुर्के बढेको चाहिँ जम्मै बजारमा हो। त्यति बेला बजारको सबै जति पनि दोकानदारहरू छन् अहिले पनि उनीहरूले नै उनलाई एकदमै हुर्काएको पनि हो। र एउटा दोकानमा काम गर्नुहुन्थ्यो, यो आयुर्वेदिक होला, त्यहाँ दोकानमा दबाई दिनुहुन्थ्यो। आयुर्वेदिकको खुब राम्रो ज्ञान छ उहाँलाई, किनभने त्यहाँ हामी नै म पनि गएर कोही कोही बेला खोकी लाग्दा ओर्दा उहाँले दबाई दिनुहुन्थ्यो, त्यसरी र हामी खान्थ्यौँ है। पछाडि मैले सुने उहाँलाई नै त्यो उसले सबै कुरा दिएको पनि छ भन्ने पनि सुने। अब यसो हेर्दाखेरि चन्द्र शर्मा जस्तो मेहनती चाहिँ कोही थिएन। सानो केटा सबैले हात हातमै हुर्काएको हो। अहिले पनि हामी यो नाक्सी गुरुआमाहरूलाई सोध्यो भने एकदम उहाँहरूलाई थाहा छ, उनीहरूकै पछाडि हातमै हुर्केको हो। बजारमा सबैले मन पराउँथ्यो, हेर्दाखेरि एकदमै राम्रो केटा हँसिलो, जे भने पनि मान्ने त्यस्तो किसिमको चाहिँ मान्छे उहाँ हुनुहुन्थ्यो। त विशेष प्रभाव चाहिँ कसरी पर्यो भने अगमसिंह गिरीको एकदमै प्रभाव परेको, किनभने अगमसिंह गिरी यस्तो मान्छे कि ऊ गोर्खालीको झन्डी लिएर अगाडि बढ्थे जहिलेसुकै पनि, उसको पछाडि पछाडि चाहिँ अरू नानीहरू एकदम जय गोर्खा भन्दै अगाडि अब सर्थे। अनि हामीलाई प्रभाव पनि उसैको जस्तो लाग्यो। पछाडि मलाई याद छ त्यो मूर्तिको लागि पनि म्युनिसिपालिटीको चन्द्र शर्माले बहुत गर्नुभयो र अहिले त्यो मूर्ति पनि त्यहाँ छ। र चन्द्र शर्मा एउटा निर्भीक, जेमा पनि यो गरिहालौँ, यस्तो भइहालोस्, म पनि छु भन्ने व्यक्ति हो। हामीले अब उहाँको जीवनको लेख्यो भने त अब कता कता हुन्छ, कस्तो कस्तो दुःख पाएर गएको। फेरि एउटा भनौँ न कोइला खानीको हिरा जस्तो हुनुहुन्थ्यो, त्यस्तो मान्छे, त्यस्तो व्यक्तित्व भएको मान्छे। र अहिले त्यो सब कुरा गर्दाखेरि बडा ऊ पनि लाग्छ सम्झनामा, हगि हाम्रै पछाडि पनि हिँड्ने नै हो। र यस्तो व्यक्ति र उहाँको अब सबै कुरा भनिरहनु साध्य पनि छैन। मैले धेर थोर तपाईँहरूलाई यो कुरा भनिरहेँ। अब म उहाँको आत्माले शान्ति पाओस् पनि भन्दिनँ, किनभने आत्मा त एउटा द्रष्टा मात्रै हो, हेर्ने मात्रै हो।
सहसचिव जोगेन्द्र दाहालज्यूलाई निवेदन गर्दछु।
वरिष्ठ महानुभाव समक्ष म उठेरै यहाँनिर आफ्नो मन्तव्य राखिरहेको छु। बाल्यकालमा अथवा युवाकालमा कसैले पनि माया गरेर मिठो बोल दिँदाखेरि र यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मार्गनिर्देशन गराउनु हुँदाखेरि ती व्यक्तिहरू हाम्रो हृदयमा अझ अमर भएर बस्दा रहेछन्। त्यस्तै व्यक्तिहरूमध्येमा श्रद्धेय वरिष्ठ साहित्यकार चन्द्र शर्मा, उहाँलाई मैले सम्मेलनमै चिनेँ। आज हामीले सम्मेलनबाटै बिदा दिइरहेका छौँ, सम्मेलनमै भेट्यौँ। कुनै समय थियो चन्द्र शर्मा, श्रद्धेय आरपी लामा, श्रद्धेय गुरुप्रसाद हाम्रो मुखर्जी, गुरुदास मुखर्जी, उहाँहरूको त्यो सानिध्य बिना साहित्य सम्मेलनमा साधारण सभा हुन्थेन। उहाँहरूको त्यो उपस्थिति नै साहित्य सम्मेलनको प्रतिरूप जस्तो। र कुनै समय उहाँले भन्नुभएको थियो, भाइ तपाईँहरू सम्मेलनमा आउँदै गर्नुपर्छ है। त्यस समय 1989 सालको कुरा हो, म कलेजमा थिएँ। कलेजबाट सर रामलाल अधिकारीले हामीलाई यहाँ ल्याउनु हुँदाखेरि उहाँले त्यति बेला त्यो युवाकालमा उहाँले त्यसरी बताउनु भएको थियो। पछि मैले अध्ययनको क्रममा एमएमा अगमसिंह गिरी र हरिभक्त कटुवालको कम्पेरिटिभ स्टडिज गर्दाखेरि मलाई अगमसिंह गिरीबारे धेरै जानकारी चाहिएको थियो। अनि त्यति बेला मैले उहाँसित कुरा गर्दाखेरि मलाई उहाँले प्रेसमा बोलाउनु भयो, भाग्यलक्ष्मी प्रेसमा। मलाई अहिले पनि आँखामा आइरहेको छ, हात कालो बनाएको, कम्पोज गरिरहनु भएको, गालाको कतै एउटा कालो दाग पनि लागिरहेको थियो। यस्तो काम गर्दाखेरि यो प्रेसको इङ्क लाग्छ भाइ भन्नुहुँदै थियो। अनि मलाई अस्तित्वको केही अङ्कहरू दिनुभयो अनि त्यसले मलाई केही सहयोग पुगेको थियो। आज उहाँ जस्तो एकजना अघि नै पूर्व वक्ता हाम्रो साथी डाक्टर जीवन नामदुङले भन्नुभयो, युवाहरूको लागि खटेर नै र हृदयबाट नै सहयोग गर्न चाहने व्यक्तित्व आज हामीले गुमाएका छौँ। एकपछि एक यसरी साहित्य आकाशबाट झर्दै गरेको पात जस्तो अहिले हामी गवाई हुनु परिरहेको छ। उहाँले नै 91 सालको डिसेम्बर महिना त्यो जाडो दिन म्युनिसिपालिटी बोइज स्कुलमा युग परिबोधको एउटा कवि गोष्ठी भइरहेको थियो। श्रद्धेय मनबहादुर गुरुङ, श्रद्धेय गुप्त प्रधान सर अनि उहाँ पनि हुनुहुन्थ्यो। त्यसै बिचमा कविता पढ्नेहरूमा हाम्रा मित्रवर उदय थुलुङ, केवल चन्द्र लामा, त्यो भाँचमा म पनि सामेल सरिक भई एउटा कविता पाठ गरेको थिएँ। र यस्तो सम्मेलनसित, युग परिवर्तनको सामान्य केही कुराहरूसित र विशेष गरी भानु जयन्तीहरूमा उहाँले ठाँटबाटसित सजिएर आउनुहुने, उहाँलाई हेर्दा नै हामीमा एक प्रकारको प्रेरणा जाग्ने त्यस्तो व्यक्तित्वलाई आज हामीले गुमाउनु पर्दाखेरि यो शोक महसुस, यो अनुभव भइरहेछ। अनि सम्मेलनमा उहाँ उपाध्यक्षको पदमा मैले देखेँ।
सम्मेलनमा उहाँलाई सम्मानित सदस्यको रूपमा महत् सम्मान प्रदान गरिएकोमा पनि सरिक हुने मौका पाइयो। आज उहाँलाई यसरी सम्मेलनले भावविभोर भई बिदा दिएको यस दिनमा हामी उहाँको आत्माले शान्ति अनुभव गरोस्, शान्तिमा बास गरोस् भनी श्रद्धाञ्जली चढाउँछौँ।
ज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले पनि आफ्नो पक्षबाट चन्द्र शर्माको विषयमा।
मलाई खेद प्रकट गर्नु मन लागिरहेछ। आज नेपाली साहित्य सम्मेलनमा उहाँको शोक सभामा म आउन पाइनँ, कारण हाम्रो आफ्नै एउटा अभ्युदय साहित्य समितिको एउटा मिटिङ परेको हुनाको कारणले गर्दा यो मिटिङ धेरै अघिदेखि नै राखिनु भएको थियो र त्यहाँका सदस्यहरू टाढा टाढाकाहरू पनि भएको हुनाले उनीहरूलाई अदेखा गरेर जान पाउँदिनँ भनेर भन्नु नसक्ने हुनाको कारणले गर्दा त्यो मिटिङमा बस्नु पर्यो। म लगायत हाम्रा भाइ किरण साङ्गे पनि हामी सँगै थियौँ र यस विषयमा हाम्रा अध्यक्ष महोदयले दुईपल्ट फोन पनि गर्नुभयो र पनि आउन सकिनँ र म यसमा सर्वप्रथम त खेद प्रकट गर्न चाहन्छु। चर्मा शर्माजी धेरै पुरानो चिनाजाना मान्छे हो। उहाँले मैले 80को दशकदेखि नै उहाँसँग चिना भएको छु। 80को दशकमा त्यति बेला उहाँले पत्रिका अस्तित्व प्रकाशन गर्नुहुँदै थियो, त्यस बेलादेखि नै उहाँसित चिनाजाना। विशेष त म एक दोकानीको हैसियतले गर्दा एउटा बुक विक्रेता भएको हुनाको कारणले गर्दाखेरि उहाँले अस्तित्व थाक थाक लिएर आउनुहुन्थ्यो र हामी सबैभन्दा धेरै बिक्री गरिदिने संस्था हाम्रै थियो, हामीले नै गरिदिन्थ्यौँ र उहाँसँग एकदमै राम्रो सम्बन्ध भएको थियो। त्यसबाहेक उहाँको आशा लक्ष्मी प्रेसमा हामी हाम्रा दोकानको प्याड, राइटिङ प्याड, बिजक इत्यादि सबै हाम्रो त्यहीँ नै छाप्न जान्थ्यौँ हामीले। हाम्रो सयपत्री होटलको पनि सबै हाम्रो घरको जति पनि राइटिङ प्याडहरू हुन्छ, जति पनि बिजकहरू हुन्छन्, सबै त्यहीँ नै हामी प्रकाशन गर्न जान्थ्यौँ। त्यहीँबाट नै हाम्रो कतिवटा सानो किताबहरू पनि प्रकाशन हामीले त्यहीँबाट नै गरेको छौँ। तर त्यो स्कुलको भएको हुनाको कारणले गर्दाखेरि त्यो बनाएर साहित्यकारहरूले साह्रो हात हातमा पर्न पाएन जस्तो लाग्छ मलाई। र अरू कुरा के छ भने उहाँ कति साह्रो धैर्यशील हुनुहुन्थ्यो भने, कति साह्रो शान्ति हुनुहुन्थ्यो भने, एक दिन म गएको बेलामा हाम्रो उहाँ आउनुभएको थियो, हाम्रो वीरेन्द्र सुब्बाजी। वीरेन्द्र सुब्बाको एउटा कविता छापिएको रहेछ उहाँको। अनि त्यो कवितामा छापिँदाखेरि चाहिँ त्यो कवितामा चाहिँ के रहेछ भने त्यो उहाँले वीरेन्द्रज्यूले लेख्नुभएको रहेछ यो कवितामा चरक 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 लामो एक पन्ना जति नै लामो त्यस्तो लेख्नुभएको रहेछ। अनि उहाँले चाहिँ अब सम्पादकको हैसियतले कतिवटा काटेर छोटो मात्रै बनाइदिनु भएको रहेछ। त्यसले गर्दा के भयो भने वीरेन्द्रजी आउनु भएर उहाँलाई यति साह्रो कराउनु भयो, यति साह्रो कराउनु भयो, म पनि त्यही बेला त्यहीँ थिएँ। त्यति बेला उहाँले भन्नुभयो, यो तिमीले चरा कराएको सुनेको छौ? मैले सुनेको छु। कसरी कराउँछु भन त? होइन, तपाईँले लेख्नु भएको छैन त्यो चरक चरक, मेरो त्यो चरक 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 किन यति साह्रो काटिदिएको भनेर कराउनु भयो। उहाँले के भन्नुभयो भने नि, हो ठिकै हो, म यसलाई फेरि हटाएर फेरि म फेरि छापिदिन्छु भनेर फेरि पनि छापिदिनु भयो। म छक्कै परेँ, यस्तो पनि हुँदो रहेछ। अनि यहाँबाट चाहिँ के बुझिन्छ भने उहाँ कति धैर्यशील शान्त प्रवृत्तिको भन्ने थियो। त्यति बेला हामी भएको भए चाहिँ हामी के हुन्थ्यो होला, हामी त म अरूले त्यही गर्थ्यो भने म खान सकेको थिइनँ। अनि त्यहाँबाट पनि।
धेरैवटा कार्यहरूमा सहयोग सहायता पुर्याएको कुरो यहाँ सबैले पूर्ववक्ताहरूले राखिसक्नु भएको छ। उहाँले युग परिबोध संस्थापकहरूमध्ये एक कर्मठ व्यक्तित्व, हाम्रो अस्तित्वको सम्पादक अनि भाषा मान्यता अभियानका सङ्ग्रामी सेवक विभिन्न विषयमा पूर्ववक्ताहरूले राखिसक्नु भएको छ, यसलाई पुनः म दोहोऱ्याउन चाहन्न। चन्द्र शर्मा बितेर जानुभयो, उहाँ अब आजदेखि उपरान्त हामी उहाँलाई सशरीर देख्न पाउँदैनौँ, तर उहाँको जति पनि साहित्यको क्षेत्रमा, सम्मेलनको क्षेत्रमा, भाषाको प्रसङ्गमा, भाषा मान्यताको प्रसङ्गमा उहाँ चिरस्मरणीय रहनुहुनेछ र उहाँसँगको केही संस्मरणहरू छ, तर यहाँ राखिबस्नु म त्यति उचित लागेन, किनभनेदेखि अब यो जुन चाहिँ शोक सभा आज उहाँको अन्तिम शवयात्राको पछि लगत्तै हामीले आयोजन गऱ्यौँ, किनभने त्यहाँ मैदानमा जुन चाहिँ शव पार्थिव शरीर राखिएको थियो त्यहाँनिर सम्मेलनका धेरैजना सदस्यहरू देख्यौँ अनि त्यही नै सरसल्लाह पनि गऱ्यौँ कि यसरी घरिघरि भेट हुँदैन, आज धेरैजना हामीहरू यहाँ आइपुगेका छौँ, आजै नै अहिले नै गएर अनि शोक सभा पनि गरिहालौँ भन्ने सल्लाह अनुरूप नै आज यहाँ हामी भेला भएका छौँ। र मानिस मृत्यु भएर गइसके तापनि आत्मा अमर अजर रहन्छ भन्ने कुरो पूर्वीय दर्शन अनुसार मान्यता छ, विश्वास गरौँ। भगवान् श्रीकृष्णजीले अर्जुनलाई पनि त युद्धमा अब म युद्ध गर्दिनँ, म काँड चलाउँदिनँ, किनभनेदेखि लासको पहाड भयो, खुनको खोला बगिसक्यो, सबै हामी जस्तै मानिसहरूलाई किन हत्या गर्ने, म यो चाहन्न भनेर नाइनास्ती गर्दा भगवान् श्रीकृष्णले पनि भन्नुभएको रहेछ, नैनं छिन्दति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयतु मारुत भनेर कि शस्त्र अस्त्र जल वायु केहीले पनि नष्ट गर्न नसकिने परम आत्मा अमर अजर रहन्छ। र त्यसका साथै उहाँले गर्नुभएको कर्ममा पनि उहाँ सधैँ स्मरणीय रहनेछन्। उहाँको दिवंगत आत्माले शान्ति पाउन्। अनि अहिले मूल सचिवले भन्नुभएको कुरो कि प्रसङ्ग राम शर्मा पनि हाम्रो नेपाली साहित्य सम्मेलनको एक कर्मठ सदस्य नै थिए। उनी राम शर्मा पनि अनि मलाई लाग्छ चन्द्र शर्मा दाजु पनि स्पष्टवादी पनि थिए। दुवैजना एकदम बिस्तारै बोल्नु नजान्ने दाजु, एकदम कडा स्वरमा बोल्नुहुने, तर उहाँमा इमान्दारिता अनि मैत्री भावना चाहिँ एकदमै असाध्यै राम्रो लाग्ने। मैले धेरै अगाडि यो 70को उत्तरार्धदेखि नै म नजिकिने समय चाहिँ भाषा समितिमै उहाँसँग नजिकिने समय पाएको भाषा सङ्ग्रामी। जे होस्, आज हामीले यो आकस्मिक रूपमा आयोजन गरेको शोक सभामा चन्द्र शर्मा पूर्व उपाध्यक्ष अनि राम शर्मा हाम्रो सदस्य, यो वर्ष हामी 10-11 महिनाभित्र अन्त हामीले आलेश सरलाई पूर्व अध्यक्षलाई पनि त गुमायौँ। र सम्मेलनका यी सदस्यहरू जो बितेर गए उहाँहरू सबैको आत्माले शान्ति पाउन्, उहाँको सम्बन्धित परिवारका जीवित सदस्यहरूको मन मस्तिष्कमा ईश्वरले शान्ति प्रदान गरून्, यही आफ्नो श्रद्धाञ्जली शब्द राखेर म आजको सभामा यसरी आकस्मिक रूपमा आउनु भएर आफ्नो श्रद्धाञ्जली वक्तव्य पनि पेश गर्नुभए बापत यहाँहरू सबै आदरणीय महानुभाव वृन्दलाई म सम्मेलनको तर्फबाट हार्दिक आभार तथा धन्यवाद अर्पण गर्न चाहन्छु। साथै आजको यो शोक सभा पनि यही नै समापन भएको घोषणा गर्छु।